दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल माघ महिनाको 7 गते बुधबार, यसपसम्म 2026 जनवरी 21 तारिक। यसैगरी आज माघ शुक्ल तृतीया तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, चुनावी सरगर्मी बढ्यो। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको लागि सबै नेताहरू आफ्नो क्षेत्र पुगेर उम्मेदवारी दर्ता गराएका छन् भने फेरि पनि झुटो आश्वासन बाँड्न सुरु गरिएको छ। कुन नेताले कुन क्षेत्रबाट उम्मेदवारी दर्ता गराएका छन् त यसबारेमा जानकारी दिनेछौँ। चुनावी मैदानमा रहेको बेला रवि लामिछाने माथि परेको आपत यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, नयाँ शक्तिहरूको चुनावी माहौलले ल्याएको तरङ्ग, नेपाली काङ्ग्रेसमा देखिएको किचलो, गगन थापाको पुतला जलाइयो, झापामा रासोपाका कार्यकर्ता र एमाले बीच झडप, राजा ल्याउने माग अगाडि बढ्दै विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, आउने फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनपछि देशको नेतृत्वमा तपाईले कसलाई देख्न चाहनुहुन्छ त तपाईको सुझाव सल्लाह के रहेको छ? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। पर्सा अदालतमा पनि लामिछानेले 1 करोड धरौटी बुझाएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पर्सा जिल्ला अदालतले मागेको 1 करोड धरौटी बुझाएका छन्। उनले धरौटीको रूपमा 1 करोडको ब्याङ्क ग्यारेन्टी पेश गरेको अदालत स्रोतले बताएको छ। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा लामिछाने सहित 29 जनामाथि मुद्दा चलाइएको छ। मंगलबार भएको थुनछेक बहसपछि न्यायाधीश रुद्र सुवेदीको एकल इजलासले 1 करोड धरौटी मागेको थियो। अदालती प्रक्रियामा अल्झिनु परेकाले लामिछाने मंगलबार चितवनमा आफ्नो उम्मेदवारीको मनोनयन पत्र दर्ता गर्न पाएनन्। अदालतमा धरौटी बुझाएपछि उनी चितवन लागेका हुन्। धरौटी बुझाउन नसकेको भए उनी थुनामा रहनु पर्ने हुन्थ्यो। रासोपाका सभापति लामिछानेले देश निर्वाचनमय भए पनि आफू सहभागी हुन नपाएको बताएका छन्। उनले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस्तो गुनासो गरेका हुन्। उनले भने, देश निर्वाचनमय भएको छ, देशभर मनोनयन दर्ताको रौनक चलिरहेको छ, तर विडम्बना यो उत्साहमा म पूर्ण उत्साहित भएर मिसिन सकेको छैन, किनकि आजै देशका तीनवटा पर्सा, काठमाडौँ र रूपन्देही अदालतमा मेरो मुद्दाको सुनवाई चलेको छ। अरू अदालतको आदेश आउँदै होला, पर्सा जिल्ला अदालतबाट म निस्किएको छु। उनले आफूमाथि गरिएको पाप र अत्याचारको हिसाब किताब नेपाली जनताले फागुन 21मा घन्टी बजाएर दिने समेत बताए। उनले सहकारीबाटै नहिँडेको मान्छेलाई गनेरै नभ्याइने मुद्दै मुद्दा लगाएको बताए। उनले भने, देशका सम्पूर्ण अपराधीहरू एक ठाउँमा जम्मा भएर ममाथि गरेको अत्याचारको कारण तिमीहरू सब रसातलमा पुग्दै गरेको दृश्य इतिहासले लेख्दैछ। नभएको प्रमाण छ भन्ने पापी हौ तिमीहरू। सहकारीको बाटै नहिँडेको मान्छेलाई गनेरै नभ्याइने मुद्दै मुद्दा लगाउने अत्याचारी हौ तिमीहरू। आफूलाई जिउँदो छोडेर एउटा गुण लगाएको उल्लेख गर्दै म तिमीहरू सबैको गुण तिर्छु, चाँडै तिर्छु, बिना प्रतिशोध तिर्छु। फेरि पनि भन्छु, म अभिमन्यु होइन। यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गराएका छन्। उनले रासोपा भरतपुर महानगर सभापति सीता ग्यावालीको वारिस मार्फत उम्मेदवारी दर्ता गराएका हुन्। आसन्न प्रतिनिधि सभा निर्वाचनमा जिल्लाका तीनवटा निर्वाचन क्षेत्रमा 4,42,082 जना मतदाता रहेका छन्, जसमा 2,17,314 जना पुरुष र 2,24,766 जना महिला एवं 2 जना तेस्रो लिङ्गी रहेका छन्। जिल्लाका 162 वटा स्थल र 494 वटा केन्द्रबाट ती मतदाताले मतदान गर्ने भएका हुन्।
झापा 5बाट बालेन्द्र शाह बालेनले उम्मेदवारी दर्ता गरेका छन्। मंगलबार दमक पुगेका उनले मनोनयन दर्ता गराएका हुन्। शाहको प्रस्तावकमा भेषराज भट्टराई र समर्थक भूमिनन्द बराल रहेका छन्। बाजा गाजासहित दमक चोकबाट मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका उनले मनोनयन दर्ता गराएका हुन्। झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि मनोनयन दर्ता गराएका छन्। केही कागजात नबोकी आएकाले झण्डै एक घण्टा ढिलो गरी मनोनयन दर्ता गरिएको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ हिजो मंगलबार देशभर उम्मेदवारी दर्ता भएको हो। निर्वाचन आयोगका अनुसार देशभरका 165वटै निर्वाचन क्षेत्रका निर्वाचन कार्यालयमा मनोनयन दर्ताको काम पूरा भएको छ। आयोगले प्रमुख राजनैतिक दल तथा उम्मेद्वारलाई उम्मेदवारी दर्ताको समय समेत निर्धारण गरेको थियो। भिडभाड कम गराउने, उम्मेदवारी दर्ता सहज बनाउने उद्देश्यले समय निर्धारण गरिएको आयोगले जनाएको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना चयन हुनेछन् भने प्रत्यक्ष प्रणाली मार्फत 165 निर्वाचित हुने व्यवस्था रहेको छ। झापाको दमकमा रासोपा र एमालेका कार्यकर्ता बीच नै झडप भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी भएपछि झडप भएको बताइएको छ। एमालेका अध्यक्ष ओली विरुद्ध रासोपाका कार्यकर्ताहरूले नाराबाजी गरेपछि झडप भएको थियो। त्यहाँको अवस्था दिनैभरि तनावपूर्ण रहेको हो। झापा 5बाट उम्मेदवारी दिन रासोपाका नेता बालेन शाह सहितको टोली निर्वाचन अधिकृतको कार्यालयमा पुगेको थियो। सोही क्रममा कार्यकर्ताहरूले ओली विरुद्ध नाराबाजी गरेका हुन्। उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि मनोनयन दर्ता गराएका छन्। मंगलबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट उनले मनोनयन दर्ता गराएका हुन्। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले आफूलाई क्षेत्र नम्बर 3 का जनताले धेरै माया र विश्वास गर्ने बताउँदै भारी मतको साथ आफूले जित हासिल गर्ने दावी गरेका छन्। उनले भने, नेपाली जनताले माया गर्नु भएको छ, विश्वास गर्नु भएको छ, त्यसैले मलाई विश्वास गर्नुहुन्छ, जिताउनुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास रहेको छ। सबैले जित्छु भन्ने सम्भावना बोकेर नै आउनुहुन्छ, उहाँहरूलाई शुभकामना दिनै पर्छ। तर मलाई यो क्षेत्रबाट अत्याधिक मतले जनताले जिताउनुहुन्छ भन्ने आशा रहेको छ। देशमा भएको भ्रष्टाचारको विरुद्ध र सुशासनको लागि आफूहरू अगाडि आएको बताउँदै जनताको जनअपेक्षा र जेनजीको माग अनुसार काम गर्ने प्रतिबद्धता कुलमानको रहेको छ। सुनसरी क्षेत्र नम्बर 1 मा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उम्मेदवारी दर्ता गराएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनको लागि उनले मंगलबार निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। संसदीय निर्वाचन लड्नको लागि उनले धरान उपमहानगरपालिकाको मेयरबाट राजीनामा दिएका थिए। उनले 2079 भएको स्थानीय तह निर्वाचनमा धरानमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका थिए। यता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि गोर्खा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट सुधन गुरुङले उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार जिल्ला समन्वय समिति स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर गुरुङले आफ्नो मनोनयन पत्र दर्ता गराएका हुन्। उम्मेदवारी दर्ताको लागि गुरुङ र्याली सहित निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। उनी आफ्नो मौलिक पहिरनमा उम्मेदवारी दर्ता गर्न पुग्दा कार्यकर्ताहरूको उत्साहजनक उपस्थिति रहेको थियो। निर्वाचन प्रक्रिया अनुसार गुरुङको प्रस्तावकमा एलिजा गुरुङ रहेकी छन् भने समर्थकमा सुजन देवकोटा रहेका छन्। गोर्खा 1 मा रासोपाले चुनावी गतिविधि तीव्र पारेको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवादलाई लिएर शेरबहादुर देउवा पक्षले दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यो सँगै निर्वाचन आयोगकै निर्णय अनुसार तत्कालको लागि गगन थापा नेतृत्वको काङ्ग्रेसलाई बाटो खुलेको छ। तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट उपर सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई भएको हो। अन्तरिम आदेश दिने नदिने निर्णय गर्नु अघि पोखरेलको इजलासले दुवै पक्षलाई छलफलको लागि बोलाएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिँदै गगन थापा नेतृत्वको कार्य समिति अद्यावधिक गरिसकेको छ। सोही निर्णय बमोजिम गगनले पार्टीका 165 क्षेत्रकै उम्मेद्वार टुङ्गाएका छन्। यता नेपाली काङ्ग्रेसले पूर्व गृहमन्त्री रमेश लेखकलाई उम्मेद्वार नबनाएको भन्दै कञ्चनपुर 3 का काङ्ग्रेस कार्यकर्ता विरोधमा उत्रिएका छन्। कञ्चनपुर 3 का नेता कार्यकर्ताले मंगलबार सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा विरुद्ध नाराबाजी र पुतला दहन गरेका हुन्। यो क्षेत्रबाट 2056, 2070 र 2079 सालमा निर्वाचित लेखक अहिले पनि टिकटका आकांक्षी रहेका थिए। काङ्ग्रेस संसदीय बोर्डले कञ्चनपुर 3 मा पूर्व जिल्ला सभापति हरि बोहरालाई उम्मेद्वार बनाएको छ। सँगसँगै लगातार 7 पटक चुनाव जितेको कीर्तिमान राखेका तत्कालीन काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको विजय यात्रामा ब्रेक लाग्ने भएको छ। उनी आगामी आम निर्वाचनमा चुनाव लड्ने छैनन्। स्वकीय सचिव भानु देउवाले विज्ञप्ति जारी गर्दै देउवा चुनाव नलड्ने घोषणा गरेका थिए, तर देउवा काङ्ग्रेसबाट चुनाव लड्न इच्छुक रहेको बुझिएको छ। गगन थापाले टिकट नदिएपछि उनी बाध्यात्मक रूपमा पछि हटेका हुन्। स्रोतका अनुसार टिकटको लागि पूर्व संस्थापन पक्षीय नेताहरूको नाम सूची गगनसम्म पुर्याइएको थियो, जसमा पहिलो नम्बरमा देउवाकै नाम रहेको थियो। सूचीमा देउवालाई डडेलधुरा र आर्जुलाई कैलाली 5 मा टिकट माग गरिएको थियो, तर गगनले देउवा दम्पति सहित उनका पक्षका हार्डलाइनर नेताहरूको नाम नै खारेज गरेका हुन्। कैलाली 5 मा नरनारायण शाह काङ्ग्रेसका उम्मेद्वार बनेका छन्। स्रोतका अनुसार मंगलबार अबेरसम्म पनि देउवा टिकट पाउने आशमा रहेका थिए। उनको निवासमा निकट नेताहरू जम्मा भएका थिए। बालकृष्ण खाँड, डाक्टर प्रकाश शरण महत, पूर्णबहादुर खड्का, एनपी साउथ, रमेश लेखक लगायतका नेताहरूले टिकट पाउने सम्भावनाको विषयमा छलफल गरेको बताइएको छ। ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा निवर्तमान सञ्चार मन्त्री जगदीश खरेलले उम्मेदवारी दिएका छन्। खरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट उम्मेदवारी दिएका हुन्। उनले सोमबार मात्र मन्त्री पदबाट राजीनामा दिएका थिए। ललितपुर 2 काङ्ग्रेसबाट कृष्ण महर्जन, एमालेबाट प्रेमबहादुर महर्जनले उम्मेदवारी दिएका छन्। यस्तै नेकपाले राजेन्द्र आमात्यलाई उम्मेद्वार बनाएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा उनी सञ्चार मन्त्री बनेका थिए। सञ्चारकर्मी समेत रहेका खरेल रासोपाबाट टिकट लिएर चुनावमा होमिएका हुन्। उनको स्थायी घर भने दोलखा रहेको छ। शिक्षा मन्त्रीबाट राजीनामा दिएका महावीर पुन पनि चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। पुनले म्याग्दी पुगेर स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। उनले भने, मन्त्रीबाट राजीनामा दिने कुनै चर्चा थिएन। सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ताले पनि राजीनामा दिइसकेका छन्। उनीहरू पनि चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई जिस्काउँदा र बिच्काउँदा महँगो पर्ने चेतावनी दिएका छन्। मंगलबार झापा क्षेत्र नम्बर 5 मा एमालेका कार्यकर्ता र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता बीच धकेला धकेल भएको थियो। सोही घटनालाई लक्षित गर्दै ओलीले सञ्चारकर्मीहरूसँग भने, एमालेलाई जिस्काउनु र बिच्काउनु महँगो पर्छ, त्यो कसैले नगर्दा हुन्छ। अध्यक्ष केपी शर्मा ओलीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दर्ता गराएका छन्। सोमबार निर्वाचन अधिकृतको कार्यालय पुगेका उनले मंगलबार मनोनयन दर्ता गराएका हुन्। ओलीको उम्मेदवारीमा एमालेका केन्द्रीय सदस्य रोमनाथ ओली प्रस्तावक र मेनुका काफ्ले समर्थक रहेका छन्। यो क्षेत्रबाट ओली आठौं पटक संसदीय प्रतिस्पर्धामा उत्रिएका हुन्। ओलीले पछिल्ला राजनीतिक घटनाक्रमप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। एमालेका कार्यकर्ताहरूलाई लक्षित गरी बाटो छेक्ने र अवरोध गर्ने काम भएको दावी गर्दै उनले भयरहित निर्वाचन हुनेमा शङ्का व्यक्त गरेका छन्। एमालेमाथि योजनाबद्ध आक्रमण भइरहेको छ। अहिलेकै परिस्थिति कायम रहने हो भने निष्पक्ष र शान्तिपूर्ण चुनाव हुन्छ भन्नेमा विश्वस्त हुने आधार देखिँदैन। बहुमतको दावी आफ्नो जितप्रति ढुक्क देखिएका ओलीले यसपटक विगतको भन्दा मतान्तर बढाएर विजयी हुने दावी गरेका छन्। नेकपा एमालेको प्रतिस्पर्धा अन्य कुनै दलसँग नहुने जिकिर गर्दै उनले फागुन 21 को निर्वाचनबाट एमाले स्पष्ट बहुमत ल्याउने जिकिर गरेका छन्।
यसैगरी नेकपा एमालेका सचिव महेश बस्नेतले भक्तपुर क्षेत्र नम्बर 2 मा आफ्नो दलबाहेक अन्य सबैले निम्छरो उम्मेद्वार उठाएको टिप्पणी गरेका छन्। मनोनयन दर्ता गराउन पुगेका एमालेका सचिव बस्नेतले भक्तपुर 2 मा आफ्नो शानदार जित हुने बताए। उनले अन्य पार्टीहरू काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका उम्मेद्वार जनतामा भिजेको र जनताले चिनेको बताए। हामी चुनावमा भाग लिने मात्र होइन, शानदार ढङ्गले विजयी हुने तरिकाले आएका छौँ। अन्य पार्टीका उम्मेद्वार हेर्दा पनि कतिपय पार्टीले त स्थानीय मान्छे नपाएर टुरिस्ट उम्मेद्वार दिए भन्ने कुरा रहेको छ। अन्य पार्टीका उम्मेद्वार हेर्दा पनि यसपालि एमाले प्रति नै सद्भाव राखेर एमाले जितोस् भन्ने मनसाय राखेर नै उम्मेदवारी दिएको जस्तो देखिन्छ। किनभने जनतामा भिजेका, जनताले चिनेका साथीहरू उम्मेद्वारको रूपमा आउनु भएको छैन। आसन्न फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि मंगलबार मनोनयन दर्ताको समय तोकिएको थियो। नेपाल जनादेश पार्टीकी उम्मेद्वार शोभा पाठकले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दर्ता गराएकी छन्। मंगलबार निर्वाचन अधिकृतको कार्यालय पुगेर पाठकले उम्मेदवारी दर्ता गराएकी हुन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारका निकायहरूले अन्यायको आवाज नसुनेपछि अब सदनमै गएर आफ्नो आवाज उठाउनको लागि उम्मेदवारी दर्ता गराएको बताइन्। उनले भनिन्, अन्यायको आवाजको लागि बोल्नुपर्छ। अन्यायको विरुद्ध हिजो सडकमा बोल्दै आएको थिएँ र सरकारका निकायहरूले नसुनेपछि मैले अब सदनमै गएर आफ्नो आवाज उठाउनुपर्छ भनेर नै उम्मेदवारी दर्ता गराएकी हुँ। सोही क्षेत्रमा एमालेका महेश बस्नेत, रासोपाका राजीव खत्री र नेकपाबाट रामप्रसाद सापकोटा देवशिखाले उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सचिवालय सदस्य तथा पूर्व शिक्षा मन्त्री शिशिर खनालले काठमाडौँ 6 मा उम्मेदवारी दर्ता गराएका छन्। खनालको प्रस्तावक असनकी युवा महिला उद्यमी शैलेजा कसजु छिन् भने समर्थक तारकेश्वरका युवा अभिषेक थापा रहेका छन्। थापा भदौ 23 गते भएको जेनजी विद्रोहको क्रममा घाइते भएका व्यक्ति हुन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका खनालले काठमाडौँ 6बाट देशको नयाँ अध्याय सुरु हुने बताए। आफ्नो क्षेत्रका शिक्षा, स्वास्थ्य, सुशासनको अधुरा कामलाई पूर्णता दिने प्रतिबद्धता जनाएका छन्। मैले गत निर्वाचनमा यस क्षेत्रका जनताले सुम्पेको जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गर्दै आएको छु। शिक्षा, सुशासन र काठमाडौँ 6 को समग्र विकासको लागि सुरु गरिएका अधुरा कामलाई पूर्णता दिन र संसदमा सशक्त आवाज उठाउन मेरो उम्मेदवारी रहेको छ। यहाँका मतदाताको माया र विश्वासले मलाई फेरि पनि सेवा गर्ने अवसर प्राप्त हुनेमा विश्वस्त रहेको छु, शिशिरको भनाइ रहेको छ। वैकल्पिक राजनीतिको प्रारम्भिक लहरमा चर्चाको केन्द्रमा रहेकी रन्जु दर्शना राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट चुनावी मैदानमा उत्रिएकी छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि उनले मंगलबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराएकी हुन्। बानेश्वर स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर उनले घन्टी चुनाव चिन्हबाट मनोनयन दर्ता गराइन्। 2074मा स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकाको मेयरकी उम्मेद्वार बनेकी उनको लागि निर्वाचन संसदीय यात्राको पहिलो खुड्किलो रहेको छ। मेयरको उम्मेद्वार हुँदा उनले 23,439 मत पाएकी थिइन्। राजनीतिमा युवा हस्तक्षेपको प्रतीकका रूपमा लिएको त्यो मत परिणामले उनलाई राष्ट्रिय चर्चामा पुर्याएको थियो। विवेकशील र साझा पार्टीबीचको टुटफुट र एकताको श्रृङ्खलापछि स्वतन्त्र रहेकी उनी अन्तत रासोपाको निलो कोटमा सजिएर मैदानमा फर्किएकी हुन्। पुरानो विरासत र नयाँ चुनौती। काङ्ग्रेसको गढ मानिने काठमाडौँ 1मा रन्जुको उम्मेदवारीले चुनावी समीकरणलाई रोचक बनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रत्येक चुनावमा निर्वाचन क्षेत्र फेर्ने र गएको ठाउँमा रेकर्ड हुने गरी काम गर्ने गरेको दावी गरेका छन्। मंगलबार रुकुम पूर्वमा उम्मेदवारी दर्तापछि पत्रकारहरूसँग बोलेका उनले भने, म एकै ठाउँमा दोहोऱ्याएर चुनाव लडेको छैन। मैले रोल्पा, काठमाडौँ एकैसाथ, त्यसपछि सिराहा, चितवन, गोर्खा हुँदै अहिले रुकुम पूर्व आइपुगेको छु। समाजवादको यात्रा रुकुम र रोल्पाबाट नेतृत्व गर्नुपर्छ भनेर आएको भन्दै दावी गरेका प्रचण्डले गोर्खा दुईका जनता पनि सन्तुष्ट नहुने गरी काम गरेको दावी गरे। समाजवादको यात्रामा रुकुम रोल्पाबाट नै नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले म यहाँ आएको छु। प्रचण्डले भने, मैले जहाँ गएको छु केही न केही रेकर्ड हुने काम गरेको छु। गोर्खा दुईमा बजेट मार्फत जे सम्बोधन गरिएको छ आधारभूत रूपमा त्यहाँका जनता खुसी रहेका छन्। रुकुम पूर्व जनक्रान्तिको किल्ला र आधार इलाका भएको र त्यहाँबाट उम्मेद्वार बन्न पाउँदा हर्षित भएको प्रचण्डको भनाइ रहेको छ। दाहाल प्रचण्डले रुकुम पूर्वबाट मनोनयन दर्ता गराएसँगै अन्तिम पटक प्रतिस्पर्धा हुन सक्ने बताएका छन्। उनले भने, रुकुम पूर्वको उम्मेद्वार हुने अवसर मलाई प्राप्त भएको छ। म सांसद जित्नको लागि मात्र रुकुम पूर्व आएको होइन। यो निर्वाचन मेरो लागि अन्तिम निर्वाचन पनि हुन सक्छ, तर जनयुद्धमा ऐतिहासिक भूमिका खेलेको जिल्ला रहेको छ। उनले लावाङ बैठकले माओवादीको इतिहासमा एउटा महत्त्वपूर्ण बैठक भएको बताए। उनले लावाङ बैठकले पार्टीलाई शुद्धिकरण गर्ने, पार्टीलाई अझ क्रान्तिकारीकरण गर्ने कुरामा ऐतिहासिक भूमिका खेलेको बताए। प्रचण्डले जनयुद्धका दिनहरू झलझली सम्झिरहेको बताए। प्रचण्डले आफू जहाँ गयो त्यही पार्टीको हेडक्वार्टर हुने भएकाले अब पार्टी हेडक्वार्टर पूर्वी रुकुम भएको बताए। उनले निर्वाचनमा अरू क्षेत्र पनि जिताउनु पर्ने भएकाले आफूलाई देशभरि घुम्ने मौका पूर्वी रुकुमका जनताले दिनुपर्ने तर्क गरेका हुन्। यता प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक तथा रुकुम पश्चिममा आगामी प्रतिनिधि सभाका उम्मेद्वार जनार्दन शर्मा प्रभाकरले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई राजनीतिक रूपमा आउने पर्यटकको उपनाम दिएका छन्। मंगलबार मुख्य निर्वाचन कार्यालय मुसिकोटमा उम्मेदवारी दर्तापछि पत्रकारसँग कुराकानी गर्दै यस्तो बताए। जनार्दनलाई विचलित भनेर देख्नेहरूलाई म भन्न चाहन्छु, जनार्दनले तयार पारेको आधारभूमि हो पूर्वी रुकुम। प्रचण्डतर्फ लक्षित गर्दै उनले भने, डोजरबाट हेलिकप्टर बोकेर हामीले बाटो खनेका हौं। उज्यालो रुकुम भनेर बनाएका विद्युतहरू र पूर्वाधारहरू हुन् जहाँ जनतालाई एउटा राहत भइरहेको छ। त्यस्तो आधारमा आउने राजनीतिक पर्यटकका यात्रीलाई म के भन्न चाहन्छु भने विचलित जनार्दन छैन, विचलित को छ भन्ने कुरा जेनजी आन्दोलनपछि देखिएको खरानीको थुप्रोले स्पष्ट पारेको बताए। शर्माले कसको विचलनको कारण आज देश यो अवस्थामा पुग्यो भन्ने कुरा आम जनतालाई थाहा भएको बताए। विचलन बचाउनको लागि, विचलित हुन नदिनको लागि जनार्दनले हिजोको पार्टीमा आफूले सङ्घर्ष गरेको स्पष्ट पार्दै यो आफ्नो अन्तिम उम्मेदवारी भएको पनि स्पष्ट पारेका छन्। काठमाडौँ महानगरपालिकाका निवर्तमान प्रहरी प्रमुख राजु पाण्डेले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट मनोनयन दर्ता गराएका छन्। मंगलबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 बाट उनले मनोनयन दर्ता गराएका हुन्। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले निर्वाचनमा रासोपाको बहुमत आउने विश्वास व्यक्त गरेका छन्। त्यस्तै उनले सत्ताको फोहोरी खेल भन्दा पनि जनतालाई डेलिभरी गर्ने काममा आफूहरू लाग्ने प्रतिबद्धता जनाए। उनले भने, हरेक जनप्रतिनिधिहरू जनताको समस्या पीडा बुझ्ने हुनुपर्छ। अबको सरकार भनेको बालेन सरकार हो, उहाँ एक्लैले गएर मात्र गर्न सक्ने अवस्था छैन। त्यसैले आगामी निर्वाचन मार्फत स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ। एक ढिक्का भएर सत्ताको फोहोरी खेल भन्दा पनि जनतालाई डेलिभरी गर्ने काममा लाग्नेछौँ। नयाँ परिवर्तनको लागि भए पनि एकपटक रासोपालाई विश्वास गर्न उनले आग्रह गरेका छन्। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभा सदस्यको लागि मनोनयन दर्ता गराएका छन्। क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका महासचिव पोखरेलले झाँकी जुलुस र बाजागाजासहित घोराई स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गराएका हुन्। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका पोखरेलले देश र जनताको लागि आफ्नो उम्मेदवारी भएको बताए। दाङसँगै समग्र मुलुकको समृद्धिमा सधैँ प्रतिबद्ध रहने बताए। काङ्ग्रेसको जगमा 2051 सालमा दाङ क्षेत्र नम्बर 3 बाट काङ्ग्रेसका स्थापित नेता दीपक गिरीलाई पराजित गरेर संसद प्रवेश गरेका थिए। पोखरेलले मुलुकलाई पछाडि फर्काउने चाल विरुद्ध आफ्नो उम्मेदवारी भएको बताए। उनले जेनजी आन्दोलनको नाममा राष्ट्रलाई हिंसाको क्रीडास्थल बनाउने चालको रूपमा अर्थाएका छन्। उनले आन्दोलनको नाममा महत्त्वपूर्ण सम्पदाहरू छोटो अवधिमै ध्वंस पारिएको बताए। जेनजीको नाममा गरिएको विस्फोटक रूपमा प्रयोग गर्नको लागि 33% सामाजिक सञ्जालका फेक एकाउन्टहरू प्रयोग भएको विदेशी संस्थाका सर्वेक्षणले समेत देखाएको बताए। पोखरेलले देश र जनताको लागि आफ्नो उम्मेदवारी दर्ता भएको बताए। 2070मा भएको दोस्रो संविधान सभा चुनावमा उनी काङ्ग्रेसका नेता बुद्धिराम भण्डारीसँग पराजित बनेका थिए। 74 सालमा उनी लुम्बिनी प्रदेश सांसदमा निर्वाचित भएका थिए। त्यसपछि उनी लुम्बिनी प्रदेशको मुख्यमन्त्री समेत बने। 79 सालमा महासचिव पोखरेल रेखा शर्मासँग पराजित भएका थिए। दाङ 2मा काङ्ग्रेसका किरण किशोर घिमिरे, नेकपाका निर्मल आचार्य र रासोपा सहमहामन्त्री विपिन आचार्य चुनावी मैदानमा रहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। आलेले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कैलाली जिल्लाको समग्र विकास आफ्नो प्रमुख प्राथमिकतामा हुने बताए। उनले विशेष गरी गेटामा रहेको धनगढी विमानस्थल, सेती प्रादेशिक अस्पताल लगायतका महत्त्वपूर्ण पूर्वाधार परियोजनाको विकास र स्तर उन्नतिमा आफू सक्रिय रूपमा लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पूर्व मन्त्री आलेले आफू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेको समयमा गेटा विमानस्थलको स्तर उन्नतिको लागि बजेट विनियोजन गरिएको स्मरण गराउँदै मन्त्री पदबाट हटेपछि उक्त बजेट अन्यन्त्र रकमान्तर गरिँदा विमानस्थलको काम अघि बढ्न नसकेको तर्क गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा गर्न रौतहट निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराएका छन्। यसअघिको निर्वाचनमा नेपाल सोही क्षेत्रबाट निर्वाचित भएका थिए। मनोनयन दर्तापछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका नेपालले नेपाली जनताले भोग्दै आइरहेको गरिबी, बेरोजगारी लगायतका समस्या अन्त्य गर्न र त्यसको लागि आवश्यक सबै प्रबन्ध गर्ने, युवालाई रोजगारी र सिप उपलब्ध गराउने, देशको अर्थतन्त्रलाई चलायमान बनाउने सोचको साथ उम्मेदवारी दिएको तर्क गरेका छन्। यता काठमाडौँ क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसका सचिन तिमिल्सिनाले उम्मेदवारी दर्ता गराएका छन्। उनले मंगलबार उम्मेदवारी दर्ता गराएका हुन्। तिमिल्सिना काठमाडौँ महानगर 30 ज्ञानेश्वरका बासिन्दा हुन्। यसअगाडि उक्त ठाउँमा काङ्ग्रेसका सभापति गगन थापाले चुनाव लड्दै आएका थिए। यस क्षेत्रमा पछिल्ला 3 निर्वाचनमा उनी लगातार निर्वाचित भएका थिए। सभापति थापा भने सर्लाही 4बाट चुनाव लड्ने भएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि रौतहट क्षेत्र नम्बर 4 मा उत्साहजनक रूपमा उम्मेदवारी दर्ता भएको छ। यसै क्रममा चर्चित पत्रकार ऋषि धमलाले आम जनता पार्टी आजपाबाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार चन्द्रपुर स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर धमलाले मनोनयन पत्र बुझाएका हुन्। आम जनता पार्टीका नेता, कार्यकर्ता र समर्थकहरूको ठूलो संख्यासहित निर्वाचन कार्यालय पुगेका धमलाले उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफू यस क्षेत्रको समस्या र वस्तुस्थितिबारे पूर्ण रूपमा जानकारी भएको बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई हाजिरी जमानीमा रिहा भएका छन्। माघ 5 मा प्रहरीले उनलाई पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। प्रसाईलाई हाजिरी जमानीमा रिहा गरिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि काफ्लेले बताए। अनुसन्धान अधिकृतहरूले उनीसँग सार्वजनिक शान्ति विरुद्धको कसुरमा बयान लिएका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा पक्षले निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिकता लिएको उनले सार्वजनिक अभिव्यक्ति दिएका थिए। आयोगले त्यसबारे अनुसन्धान गर्न प्रहरीलाई पत्रचार गरेको थियो। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीसँग चौथो पटक भेटेपछि दुर्गा प्रसाईले फागुन 1 देखि घोषणा गरेको आन्दोलन रोकेका थिए।
अब जाँदा जाँदै खेल खबर। आइसिसी टी20 विश्वकप 2026 को तयारीको लागि श्रीलङ्कामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्का ए विरुद्धको पहिलो अभ्यास खेलमा 4 विकेटले पराजित भोगेको छ। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 185 रन बनाएको थियो। नेपालको लागि आसिफ शेखले सर्वाधिक रन बनाउने क्रममा 42 बलमा 61 रन बनाए। त्यस्तै आरिफ शेखले 27 बलमा 42 रन र कप्तान रोहित पौडेलले 31 रनको योगदान गरे। 186 रनको लक्ष्य श्रीलङ्कन टोलीले 18 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। बलिङतर्फ सोमपाल कामीले 3 विकेट लिए भने ललित राजवंशीले 1 विकेट हात पारेका हुन्। अब नेपालले श्रीलङ्का एसँग थप 2 खेल जनवरी 22 र 24 मा खेल्नेछ। त्यसपछि टोली भारत गएर थप अभ्यास खेलहरू खेल्ने कार्यक्रम रहेको छ। एक साता अभ्यास गरेपछि नेपाली टोली मुम्बई आउनेछ। मुम्बईमा पहिलो अभ्यास खेल माघ 15 मा रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।